नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 47औं श्रृंखलामा आइपुगेका छौं। आज हामी बहुप्रतीक्षित निजामती सेवा विधेयकका विषयमा छलफल गर्दैछौं। विधेयकमा कस्ता कस्ता विषय छन्? प्रशासनलाई राम्रो र सेवा मैत्री बनाउन के के विषय राख्नु पर्ला? कर्मचारीको भनाई के छ? सांसदको विचार के छ? यिनै प्रश्नको हामी आजको कार्यक्रमबाट उत्तर खोज्नेछौं।
लामो समयपछि संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसदबाट पारित हुने प्रक्रियामा रहेको छ। अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा पुगेको छ। विधेयकमाथि 150 भन्दा बढ़ी सांसदहरूले 1583 संशोधन दर्ता गराएका छन्।
निजामती सेवामा प्रवेश नपाउने व्यवस्था, खुलामा प्रतिस्पर्धाको उमेर, परीक्षणकाल, सरुवा गर्ने अधिकार, बढुवा उपचार खर्च जस्ता विषय विधेयकमा परिमार्जन गरिएको छ। कर्मचारीको आचरण विधेयकले कड़ाई गरेको छ।
सरकारले बहुचर्चित संघीय निजामती सेवा विधेयक चालु अधिवेशनबाटै पारित गर्ने गरी तयारी अघि बढाएको छ। अर्थमन्त्री वर्षमान पुनले बजेट भाषणका क्रममा पनि संघीय निजामती सेवा ऐन चालु संसद अधिवेशनबाटै ल्याउने घोषणा गर्नुभएको थियो।
विधेयकमा रहेका केही विवादास्पद प्रावधानका कारण सो कानून आउन विभिन्न समयमा अवरोध भइरहेका छन्। अहिले पनि धेरै विषय पेचिलो बनेको छ। विधेयकका विषयमा निजामती कर्मचारीको धारणा के छ? सांसदहरूको संशोधन के के विषयमा छ त? संसदको राज्य व्यवस्था समिति कस्तो प्रक्रिया खोज्दैछ? हामीले राजधानी काठमाडौँमा विशेष संवाद गरेका छौं। अब प्रस्तुत छ विशेष संवाद।
नमस्कार। कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी यो विशेष संवादमा लामो समयदेखि प्रतीक्षाको विषय रहेको, संसदमा पुग्दै र फर्किँदै गरेको एउटा महत्वपूर्ण विधेयक संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि आज छलफल गर्दैछौँ। संघीय निजामती सेवाको गठन सम्बन्धी बनेको यो विधेयक अहिले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा छ। यो विधेयकमाथि सांसदहरूले झन्डै झन्डै 1600 संशोधन प्रस्ताव, संख्याका हिसाबले 1583 संशोधन यो विधेयकमाथि दर्ता भएको छ। समितिले यसका सरोकारवाला पक्षसँग छलफल गर्न भ्याइसकेको छैन, तर यो विधेयकलाई छिटोभन्दा छिटो संसदले पारित गरिदिए हुन्थ्यो भन्ने सबैतिरबाट अपेक्षा सुनिन्छ। निजामती सेवासँग जोडिएका विभिन्न सरकारी सेवामा आबद्ध कर्मचारीहरूको विधेयकका विषयमा चासो के छ र उनीहरूको माग भनाई के देखिन्छ, ती माग र भनाइहरूलाई सांसदले र संसदीय समितिले अब कसरी अगाडि बढाउला, आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आजको यो छलफलमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहित संसदका विभिन्न समितिमा रहेका 9 जना सांसदको सहभागिता छ। करिब 20 जना निजामती सेवाका अधिकारीहरू यो छलफलमा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, पूर्व प्रशासक हुनुहुन्छ। यहाँहरूलाई सबभन्दा पहिले कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ। यो छलफललाई हामी दुई चरणमा विभाजन गर्नेछौँ। पहिलो चरणमा पूर्व प्रशासक, पूर्व सचिव गोपी मैनालीले विधेयकका विषयका महत्वपूर्ण प्रावधानलाई छोटो रूपमा प्रस्तुत गर्नुहुनेछ र त्यस पछाडि हामी यो छलफललाई अन्तर्क्रियात्मक हिसाबले अगाडि बढाउनेछौँ। सबभन्दा पहिले म यो विधेयकमा भएका विषयहरू के छुटेको छ, यो विधेयकमा के समावेश गर्नुपर्छ, आफ्नो प्रस्तुतिलाई राखिदिन म पूर्व सचिव, पूर्व प्रशासक गोपी मैनालीलाई अनुरोध गर्न चाहन्छु।
प्रस्तावनाबाट गएँ म। प्रस्तावनाको अहिले भएको प्रस्तावनामा नागरिक सेवा व्यवस्था प्रभावकारी बनाई सुशासनको प्रत्याभूत र गतिशील राज्य व्यवस्था सुनिश्चित गर्न वाञ्छनीय भएकोले भन्ने शब्दहरू प्रस्तावनामा रहोस्।
किनभने हाम्रो चाहना चाहिँ दुईटा कुरा, निजामती सेवाको व्यवस्थापन पनि हो, नागरिक सेवाको व्यवस्थापन पनि हो। परिभाषा, निजामती सेवाको परिभाषा बदल्न पर्यो। अहिलेको परिभाषामा निजामती सेवाले चाहिँ तपाईँको संघीय निजामती सेवालाई मात्रै चाहिँ सम्बोधन गर्छ। यो मार्गदर्शक कानुन पनि भएको हुनाले मैले धारा 43लाई 243लाई पनि सम्बोधन गर्नुपर्छ भने मैले गोल्डेन व्याख्या त्यहाँ चाहियो। दफा 5 अन्तर्गतका 11वटा सेवा हामीले प्रस्ताव गर्न खोजेका छौँ। त्यो 11वटा सेवालाई जनाउँछ भन्दाखेरि चाहिँ संविधानमै 285मा स्थानीय सेवा भनिएको छ, स्थानीय निजामती सेवा भनिएको छैन। उहाँहरूमा ठूलो एउटा चाहिँ मनोवैज्ञानिक एउटा अवरोध उहाँहरूले खडा गरिरहनु भएको छ। निजामती सेवा दिवस पनि मनाउनु भएको छैन। 68,000 कर्मचारीलाई हामीले बाहिर राखेर बाँकी 138 को चाहिँ 68लाई बाँकी गरेपछि चाहिँ मतलब आधीभन्दा बढीलाई बाँकी राखेर चाहिँ हामीले चाहिँ निजामती सेवा बनाउन, ऐन बनाउन हुँदैन। अनि अर्को निजामती सेवाको मूल्यहरू घोषणा गर्नु पर्यो। निजामती सेवाको मूल्यहरू कहिले पनि घोषणा भएन। अब दफा 4मा चाहिँ निजामती सेवा सञ्चालनको आधारभूत सिद्धान्त व्यवस्थापन गरिएको छ। पहिलो पटक यो घोषणा गरिएको निजामती सेवा सञ्चालनको कुराहरू घोषणा गरिएको छ, राम्रो हो। तर त्यसमा चाहिँ केही प्रावधानहरू चेन्ज गर्नु पर्यो भने मैले व्यावसायिक, सदाचारयुक्त, उत्तरदायी, स्वच्छ, निष्पक्ष, सकारात्मक, प्रवर्तनशील र प्रविधि मैत्री भनेर चाहिँ त्यति कुरा थप्यो भने निजामती सेवा सञ्चालनको सिद्धान्तले व्यापकता पाउँछ।
मैनाली सर, यहाँले प्रस्तुत गर्दा गर्दै मैले एउटा विषयमा चासो राखेँ। समावेशी सहभागिताको सवालमा यो विधेयकमा के छ र के हुनुपर्छ, यो मुख्य चासोको विषय देखिन्छ।
समावेशी पदमा चाहिँ त्यही वर्गको व्यक्तिले चाहिँ उत्तीर्ण अङ्क पाएन भनेदेखि चाहिँ अर्को वर्गमा लाने कि भन्ने किसिमको चाहिँ सोच राखिएको छ। यो चाहिँ उपदफा 11 को अध्याय 4 र 5 मा यसलाई सम्बोधन गर्नुपर्छ, किनभने धेरै पदपूर्तिको चाहिँ व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ अलि बढी जटिल बनायो भने यसले राम्रो काम गर्दैन। अहिले चाहिँ आरक्षणका सूचकहरू चाहियो। आरक्षण कसलाई गर्ने त? जस्तो पिछडिको क्षेत्रबाट अहिले शर्मा, ढकाल, तिमल्सिना मात्रै आइरहेको छ, हामीले त्यो खोजेकै होइन। अथवा चाहिँ कुनै सूचकहरू चाहियो।
अर्को कर्मचारी ट्रेड युनियन चाहिन्छ कि चाहिँदैन भन्ने राजनीतिक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट दुई थरी बहस भएको जस्तो देखिन्छ। त्यसमा तपाईँको मत त्यसमा के छ?
अब हाम्रो साथीहरू, ट्रेड युनियनको साथीहरूले गाली नगर्नु होला, सरी। 131 दफा परिवर्तन गर्नु पर्यो। भर्सक निजामती कर्मचारीको ट्रेड युनियन नहोस्। कर्मचारी युनियन भनेको चाहिँ मात्रै सरुवाको बेलामा चाहिँ से खोज्ने संस्था नबनोस् अथवा राजनीति गर्ने संस्था नगर्नुहोस्। हजुरहरूलाई भन्छु, म निर्वाचन आयोगको सचिव पनि भएँ, 2-3 जना व्यक्ति चाहिँ पदमा रहेको व्यक्ति कर्मचारीले चाहिँ चुनाव लड्नु भएको रहेछ। 5-6 जना साथी बन्द सूचीमा हुँदो रहेछ, पार्टीको बन्द सूचीमा। यो त मैले नाम भनिनँ, मेरै साथीहरू छ। यस्तो किसिमको कुराहरू चाहिँ हामीले प्रमोट गर्नु हुँदैन। यो ओभरभ्यूबाट हेर्दाखेरि चाहिँ 41वटा बुँदामा हजुरको ध्यान गयो भनेदेखि यो 74मा बनिसक्न पर्थ्यो, ढिलो भएको छ। पक्कै पनि हजुरहरूले यसरी चाहिँ कार्यक्रमहरू गर्नुभएको छ, मान्यज्यू पटक पटक, मान्यज्यूहरू पटक पटक यसरी उपस्थित हुनुभएको छ, पक्कै प्रायोरिटी पाउँछ। बरु धेरै राम्रो निजामती सेवा ऐन नबनोस्, तर तत्काल बनोस्।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण प्रस्तुति, विचार, सुझावका लागि। आज जति यो छलफलमा सांसदहरू हुनुहुन्छ, विधेयकलाई टुङ्ग्याउन उहाँहरूका निम्ति फलदायी हुनेछ भन्ने हामी विश्वास लिन्छौँ। यहाँको समय, यहाँको प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद। अब हामी यो छलफलको अर्को चरणमा प्रवेश गर्छौँ। पहिलो चरणमा निजामती क्षेत्रका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, 20-22 जनाको यहाँ सहभागिता छ। तपाईँहरूको अब विचार हामी सुन्न चाहन्छौँ। यो विधेयकमा के हुनुपर्छ, तपाईँहरूलाई के लागिरहेको छ? यहाँ जति सांसदहरू सहभागी हुनुहुन्छ उहाँहरूले के कुरा गर्नै पर्छ जस्तो तपाईँहरूलाई लाग्छ? तपाईँहरूको परिचयसहित छोटोमा यहाँहरूको प्रश्न अथवा विचार अथवा सुझाव छोटोमा राखिदिन मैले अनुरोध गर्छु। म त्यहाँ पहिलो हात उठिसकेको छ, मैले छलफलको प्रक्रिया सुरु गर्दा गर्दै म तपाईँबाटै छलफलको सुरुवात गर्न चाहन्छु। छोटोमा यहाँले आफ्नो कुरा राखिदिनु होला।
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम प्रकाश राई हो। म एकीकृत सरकारी कर्मचारी संगठन नेपालको महासचिव। जेसुकै भए पनि आओस्, अध्यादेशबाट भए पनि आओस्, रात परिसक्यो, बेहुलीको अनुहार नभई चाहिँ बेसी देला जस्तो भइसक्यो। संहिताको यत्रो उमङ्ग आज चाहिँ डिप्रेसनमा जाँदैछ। त्यसकारण मान्यज्यूहरूलाई हाम्रो अनुरोध छ, सकेसम्म राम्रो आओस्, नभए पनि आओस् भन्ने अनुरोध छ।
धेरै धेरै धन्यवाद यहाँलाई। म यो प्रश्नको जवाब चाहिँ लिइहाल्छु, त्यस पछाडि फेरि यहाँहरूलाई म जोड्छु। यहाँ मान्य सांसद दिलेन्द्र बडु हुनुहुन्छ, जसले अघिल्लो पटक पनि संसदको राज्य व्यवस्था सुशासन समितिमा यही विधेयकमाथि छलफल गर्नुभएको थियो। अहिले पनि त्यही विधेयकमाथि त्यही समितिमा उहाँ छलफल गर्दै हुनुहुन्छ। अघिल्लो पटक पनि अलि पेचिलो गरी छलफलमा आएको विषय हो, यद्यपि विधेयक टुङ्गिएन। अघिल्लो पटक के छलफल भएको थियो र के गरी तपाईँहरू टुङ्ग्याउँदै हुनुहुन्थ्यो, यसपटक पनि त्यो सवाल उठेको छ, त्यसमा तपाईँको मत के छ? म त्यो जवाब लिइहाल्छु, त्यसपछि फेरि यहाँहरूकोमा आइपुग्छु।
त्यति बेला पनि युनियन राख्ने गरी आएको थियो। त्यति बेला पछिल्लो सरकार जुन पछिल्लो राज्य व्यवस्थामा आएको थियो, तर त्यहाँ यस्तो माहौल भयो, सांसदहरूको बहुमतले त्यसलाई हुँदैन भन्ने भन्थ्यो बहुमतले। अब त्यो अवस्था सायद यति बेला रहन्न कि, किनभने सबै युनियनका साथीहरू सबै एकमत हुनुहुन्छ र सांसदहरू पनि कता कता एकमत हुँदै गरेको देखिरहेको छु। त्यसपछि यो युनियन सङ्कटमा नपर्ला भन्ने लाग्छ। युनियन जस्ताको त्यस्तै ल्याउने कुरामै यहाँ आएको छ प्रस्ताव पनि, तर यसमा देखिएका केही विकृतिहरूलाई सच्याउने गरी केही आचार संहिताले बाँध्नुपर्छ। सेवाग्राहीप्रति नै उत्तरदायी हौँ।
हस्, मान्य सांसद दिलेन्द्र बरुलाई धेरै धेरै धन्यवाद। अहिले म तपाईँलाई यहीँ रोक्छु। अरू सवालहरूमा यहाँको जवाब चाहिँ म पछि लिनेछु। म फेरि कर्मचारीतिरै आइपुगेँ, यहाँहरूले फेरि आफ्नो सवालहरूलाई राख्न सक्नुहुन्छ। यतापट्टि हात उठेको छ, म तपाईँको सवाल जोड्न चाहन्छु।
म यज्ञ ओली, कर्मचारी युनियनको केन्द्रीय उपाध्यक्ष हो। मैले चाहिँ समायोजन ऐन 2075 मा समायोजन भएका कर्मचारीको पीडाको विषयमा मैले सरसर्ती राखेँ। अघि समायोजन ऐन 2075 अनुसार कुनै उपसचिव समायोजन भएर प्रदेश र स्थानीयमा गएको छैन। त्यहाँ गएको छ खरदार गएको छ, सुब्बा गएको छ। मुस्किलले 32 ब्याटभन्दा पछाडिको अफिसरहरू गएका छन्। यति पीडित हुनुहुन्छ उहाँहरू, उहाँहरूको पीडा त जागिर छाड्ने कि मर्ने भन्ने अवस्थामा हुनुहुन्छ। यो समायोजन ऐन आइदिएपछि कम्तीमा त्यस्ता कुराहरू चाहिँ सम्बोधन हुन्थ्यो कि भनेर हामीलाई प्रत्येक दिन ट्रेड युनियन कर्मीको हिसाबले उहाँहरूले फोन हान्नुहुन्छ।
नमस्कार, म जनक रावल हो, कर्मचारी युनियनको महासचिव, राज्य व्यवस्था समितिका सहयोगी मान्यज्यूहरू। आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी गोपी सरलाई धेरै राम्रो प्रेजेन्टेसन गरिदिनु भएको छ। चार पाँचवटा विषय चाहिँ गम्भीर विषय छन्। पहिलो कुरा गोपी सरले नै उठाउनु भएको छ परिभाषाको खण्ड। मसँगै नियुक्ति भएको कर्मचारी समायोजनका कारणले मैले सङ्घ रोजेँ, म चाहिँ निजामती हुने, समायोजनका कारणले कुनै साथीले स्थानीय रोज्यो त्यो चाहिँ गैर निजामती हुने कुरा विभेद चाहिँ यो ऐनले गर्न पाउँदैन। तिनै तहका राष्ट्रसेवक कर्मचारीहरूलाई निजामतीको परिभाषा ल्याउनुपर्छ, यो हाम्रो चासोको विषय हो। सरुवाका कारणले ट्रेड युनियन पनि बदनाम भएका छौँ, नेपालको निजामती प्रशासन तहसनहस भएको छ। मेरो सरुवा, आज म कृषि मन्त्रालयमा कार्यरत छु, आज मेरो सरुवा कुनै कार्यालयमा भयो भने त्यसको 2 वर्ष पछाडि कहाँ जाने हो? दुईटा सरुवाको चिठी एउटै पत्रमा दिने व्यवस्था गरौँ न, त्यसपछि सरुवामा अनावश्यक चलखल हुँदैन। र अर्को कुरा प्रदेश र स्थानीय तहको सरुवा चाहिँ गम्भीर विषय छ, त्यो कुरा चाहिँ ऐनले बोल्नुपर्छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म छेउमै तपाईँको प्रश्न लिन चाहन्छु।
नमस्कार, म रामकुमार शाह र मञ्चको केन्द्रीय सचिवको पदमा म अहिले त्यहाँ रहेको छु। अब यसमा धेरै कुराहरू उठिसकेको छ। अघि समावेशीको विषयमा सरले भन्नुभयो होइन, महिला अथवा आदिवासी, जनजाति, मधेसी जुनसुकै पदको लागि चाहिँ समावेशी तथा समानुपातिक विषयमा उसले पाउनु पर्दछ। यो एक पटकको लागि जुन समावेशी समानुपातिक छ नि, त्यो विषय चाहिँ एक पटकको लागि हुनु हुँदैन। किन हुनु हुँदैन भन्दाखेरि जुन मार्गबाट मान्छे हिँडिरहेको हुन्छ नि, त्यो मार्ग परिवर्तन गर्दाखेरि ऊ मार्ग बिर्सिन सक्छ। उसलाई पिचको बाटो हिँड्न लाउनु भयो, पिच बाटो हिँड्ने मान्छेले ग्रेभल बाटो हिँड्न सक्दैन।
हस्, समयका कारण मैले यहाँलाई रोक्न बाध्य भएँ, क्षमा चाहन्छु।
भन्नुपर्ने धेरै कुरा थिए होइन। ल धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उतापट्टि एकजना महिला साथीले हात उठाउनु भएको छ।
पवित्रा गुरागाई, राष्ट्रिय समाचार समितिबाट पत्रकार पनि र अब राज्य स्तरको तलब खाने भएर एउटा आफूलाई सरकारी कर्मचारी पनि मान्छु। गोपी सरको कुरामा मेरो यो ट्रेड युनियन मुभमेन्ट चाहिँदैन भन्नु चाहिँ संसदमा अपोजिसन चाहिँदैन भन्नु नै हो होइन। अर्को यो आरक्षणको कोटा कन्सिडर गर्ने भन्नुभयो, त्यो ठिक छ, तर पहिला हामीले आरक्षणको कोटा कसरी ल्याएको भन्दा यो सयौं हजारौं वर्षको संरचनात्मक विभेदले पछाडि परेकाहरूलाई क्षतिपूर्ति बापत दिन लिएको हो। अहिले अनुहार नहेरौँ होइन, तर हाम्रो चाहिँ घरदेखि सांसदसम्म हामीलाई आउने अवरोधहरूलाई के केले छेकेका छन् त्यो विभेदहरूलाई हामीले भत्काउँदै जाने हो भने त ती अनुहारहरू खुल्लामा आइहाल्छन्, खुल्लाका फेस पनि भोलि डाइभर्स भइहाल्छन्। हाम्रो त्यो एप्रोच चाहिँ रुटसम्म जानुपर्छ, अहिले अनुहार हेर्नुतिर नलगाउँ। धन्यवाद।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। समयको चापले मैले तपाईँहरूको हात जति उठेको छ सबैको विचारलाई समावेश गर्न सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। अब म निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला हुनुहुन्छ। तपाईँ देशैभरिका कर्मचारीको प्रतिनिधित्वका हिसाबले अहिले विधेयकमा के कुरा हुनुपर्छ भन्ने तपाईँहरूले चाहिरहनु भएको छ, तर त्यो विधेयकमा परेको छैन। सांसदहरूले अब छलफल गर्दा के कुरा पर्नै पर्छ जस्तो तपाईँहरूलाई लाग्छ? समग्र देशैभरिका कर्मचारीको तर्फबाट छोटोमा प्रश्न, विचार, सवाल राखिदिन मैले तपाईँलाई अनुरोध गरेँ।
नेपाल निजामती कर्मचारी संगठनले यो 6 वर्ष 7 वर्ष लगाएर सरकारलाई दिएको सुझाव मात्रै ब्यान्डिङ गर्दाखेरि यो किताब बनिएको छ मान्यज्यू। यसमा महत्त्वपूर्ण सुझावहरू छन्,
यो समितिको सभापतिलाई अहिले हस्तान्तरण गर्नुभयो भने
यो गर्न सकियो। यो साझा सुझाव पनि यसमा छन्, संगठनका केही पृथक कुरा पनि होलान्, केही त्रुटिहरू अझै पनि छन् भन्ने कुरा अर्को यो किताबले देखाउँछ। किनभने यो मान्यज्यूहरूले हाल्नुभएको संशोधन सबै यसमा छन्। यसो हेरियो, एक यो सबभन्दा बढी संशोधन प्रस्ताव परेको मान्यज्यूहरूले परिभाषाको कुरा संशोधन गरिएन भने यो ऐन अपाङ्ग हुन्छ। संघ, प्रदेश र स्थानीय तहमा ट्रेड युनियन अधिकारको सुनिश्चितता गरिएन भने यो कमजोर हुन्छ।
ट्रेड युनियनका कर्मचारीहरू संगठन खोल्छन्, दलको आस्थासँग जोडेर काम गर्छन्, खास काम गर्दैनन्, जे काम गर्नुपर्ने त्यो काम गर्दैनन्, नागरिकले सेवा पाउँदैनन्, त्यसकारण ट्रेड युनियन चाहिँदैन भन्ने मत छ। संशोधन पनि त्यसमा थुप्रै दर्ता भएको देखिन्छ। यसमा तपाईँको भनाइ के छ?
अहिले पनि म मेरो कार्यालयमा काम गरेरै यो ट्रेड युनियनको काम गर्छु। म सिभिल हस्पिटलमा काम गर्छु। मलाई कुनै पनि बेला हजुरहरूले खोज्नुभयो भने त्यहीँ पाउनुहुन्छ। यसकारण मैले यो कुरा राखेँ, भइरहेको अधिकार, प्राप्त गरिरहेको अधिकार कटौती गर्न हुन्न। सेवा प्रवेशको उमेर 35 र 40 नै ठिक छ, 32 र 37 गर्ने हुँदैन। नेपालीको एभरेज आयु बढेकै छ। बढुवाको लागि साबिक पदमा 3 वर्ष र 5 वर्ष बस्दाखेरि उम्मेद्वार हुन पाइने कुरालाई यो चाहिँ अहिले बढाएको छ, त्यसलाई होइन साबिकै कायम गर्नुपर्छ भन्ने हाम्रो यो साझा कुरा छँदैछ।
हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। मैले अहिले यहाँलाई यहीँ रोकेँ। अब हामी छलफलको अर्को चरणमा प्रवेश गर्यौं। एउटा सवालमा अघि मान्य सांसदको हामीले जवाब लिइसकेका छौं। अब बाँकी सांसदज्यूहरूको भनाइ म जोड्न चाहन्छु। छेउबाटै म छलफल जोड्न चाहे। सांसद रामनाथ अधिकारी।
हजुर, धन्यवाद। हामीले यहाँ सुझावहरू सुन्यौं र पूर्व सचिवज्यूले राख्नुभएका महत्त्वपूर्ण विचारलाई पनि ध्यानमा राख्यौं। हाम्रा विचारहरू त्यो संशोधनका क्रममा समितिले बोलाइसकेपछि ती विचारहरू राखिन्छ, तर त्यसको फिडब्याक कम्तीमा आज हामीले प्राप्त गरेका छौं। यसका लागि म यो अत्यन्तै राम्रो भयो भनेर म यहाँहरू सबैलाई हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
अब आज जति विचारहरू आए यो छलफलको क्रममा ती विचारहरूलाई के विधेयकमा समावेश होला नि त?
अब हामीले भनेका सबै अहिले हाम्रो अध्यक्षज्यूले राख्नुभएका सबै विचारहरू समष्टिमा एकैपटक आउला नआउला त त्यो जानिँदैन, तर कम्तीमा योभन्दा राम्रो आउने प्रयत्नमा हामी सबैजना पोजिटिभ ढङ्गबाट लागौं। मैले यति मात्रै निवेदन गरेँ, आवश्यक परेको बेलामा छलफल गरौँला। धन्यवाद। जय नेपाल।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। म मान्य सांसद रन्जु ठाकुर, तपाईँको भनाइ के छ?
मैले के बुझेँ भने अब पूर्व सचिवज्यूले राम्रोसँग प्रस्तुत गर्नुभयो, दुई तीनवटा कुरा गहन कुरा उहाँ ल्याइदिनु भयो, जसमा मेरो सबभन्दा बढी ध्यान आकर्षण भयो। यो सदाचारिता र इमान्दारिताको सवालमा हामी कसरी जाने, अहिले युनियनका अध्यक्षजीले भन्नुभयो तर त्यो कुरा उहाँ बिर्सिनुभयो। सबभन्दा जरुरी छ त्यही तहगत अहिले के भन्छ कमजोरीको कुरा गर्नुहुन्छ भने तल्लो तहलाई म कहिले दोष दिँदिनँ। टप लेभलको मान्छेहरू इमान्दार भइदियो भने, टप लेभलको मान्छेहरूमा सदाचारिता भइदियो भने बटम त आफै ठिक हुन्छ।
अब यी विधेयकभित्र भएका कर्मचारी प्रशासनलाई बलियो बनाउनु पर्ने अथवा अनुशासित बनाउनु पर्ने अथवा नागरिक मैत्री सेवा मैत्री बनाउनु पर्ने कुराहरू चाहिँ अघि उठेका सवालसँग जोडेर तपाईँको केही जवाब छ?
सभापतिज्यू एकदम जानकार व्यक्ति र कुनै न कुनै रूपमा हामी पनि साथ उहाँलाई दिन्छौँ, किनभने हाम्रो सबैको संशोधन परेको छ। मैले देख्दाखेरि सबभन्दा पीडित समायोजन कालका कर्मचारीहरू छ। अब उहाँहरूको पीडालाई सम्बोधन यसपालिको ऐनले गर्नै पर्छ र उहाँले गर्नुहुन्छ र यसमा संशोधन पनि धेरै परेको छ। अब यसको म व्याख्या नगरौँ, यहाँ कुराहरू के छ सब लिखितमा छ।
समय र संवादका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब छेउमै हुनुहुन्छ सांसद दिपा शर्मा, तपाईँको जवाब चाहिँ के छ?
निजामती कर्मचारी संगठनसँग आबद्ध भएका अथवा ट्रेड युनियनसँग आबद्ध भएकाले आफ्नो सेवा सुविधा मात्रै पनि होइन, उहाँहरूले पनि एकपटक नागरिकलाई सेवा प्रवाह गर्ने कुराका बुँदा लिएर जानुभयो भने अघि चाहिँ सामूहिक हाम्रो चाहिँ एउटा साझा दस्तावेज छ भन्नुभयो, हो त्यसरी आउनुहोस्। अहिले सेवा प्रवाह गर्न तत्त ठाउँमा के आवश्यक छ ती बुँदामा बुँदागत रूपमा छलफल गर्न जरुरी छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मैले छोटोमै यहाँको जवाब लिएँ, किनभने आज तपाईँहरूले प्रश्नको उत्तर दिने भन्दा थुप्रै प्रश्नहरू सवालहरूलाई सुनेर समितिमा लगेर छलफल गर्नुपर्नेछ, त्यसकारण मैले धेरै समय दिन सकिनँ, यहाँलाई यहीँ रोक्छु। अब मान्य सांसद लेखनाथ दाहाल, तपाईँको भनाइ के छ? तपाईँले केही प्रश्नहरू टिपिरहेको पनि मैले देखेको छु, तपाईँको जवाब चाहेँ मैले।
सबै विषयवस्तुहरू यहाँहरूको सुझावलाई पहिले नै समेटेर हामीले संशोधन प्रस्ताव राखेका छौँ र यसलाई छिटो संसदबाट पास गराउनको निम्ति कि संसदभित्र अलि राजनीति पनि हुन्छ, समितिमा कहिले अड्काइदिने कि छिटो लैजाने भन्ने अलिअलि राजनीति इन्ट्रेस्टलाई चाहिँ थोरै डोमिनेसन गर्न, निरुत्साहित गर्नको निम्ति तपाईँहरूको सक्रिय चाहिँ भूमिका, सचेतन खबरदारी, पहल, प्रयत्न भनौँ सबै आवश्यक पर्छ। त्यसको निम्ति पनि मैले यहाँहरूलाई आग्रह गर्दछु। र दोस्रो कुरो, हामी एउटा दस्तावेज हो, यो चाहिँ जीवन्त गतिशील दस्तावेज हो, हामीले यसलाई पास गर्छौँ। कार्यान्वयन प्रक्रियामा जे जे उल्झनहरू आउँछन् फेरि त्यसलाई संशोधन गर्न सकिन्छ। त्यसकारण सबै पूर्णता त हुँदैन, जे गर्दा फाइदा हुन्छ त्यही गरिन्छ।
कर्मचारी ट्रेड युनियनको सवालमा चाहिँ थुप्रै संशोधनहरू ट्रेड युनियन चाहिँदैन भनेर दर्ता भएको छ, केही सांसदहरू चाहिन्छ भन्नेमा हुनुहुन्छ। तपाईँको मत चाहिँ के छ खास?
ट्रेड युनियन सम्बन्धी केही प्रश्न उठ्यो, ट्रेड युनियन भनेको के हो? ट्रेड युनियन त अनुशासन हो, ट्रेड युनियन भनेको चाहिँ जिम्मेवारीपन हो, इमान्दारिता हो। ट्रेड युनियन अराजकता होइन, विशेष चाहिँ उच्छृङ्खलता होइन, अनियमितता होइन।
ट्रेड युनियनका नेतृत्वले पनि सोध्नु पर्यो, ट्रेड युनियन भनेको अराजकता होइन, अनुशासन हो। ट्रेड युनियन भनेको धम्क्याउने, थर्काउने र दबावमा राखेर चाहिँ निज स्वार्थ पुरा गर्ने भ्रष्ट बिचौलियाहरूलाई बचाउने संस्था होइन है। आम जनताको बहसको विषय बनाउने, आम जनता पनि सूचित हुने चाहिँ एउटा वातावरण बनाउन जुन यो संस्था, आयोजक संस्थाले जुन भूमिका निर्वाह गर्दै आएको छ, आयोजक संस्थाप्रति पनि हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। म अब सांसद दिलेन्द्र प्रसाद बडुलाई सोध्न चाहेँ। एउटा प्रश्नको जवाब यहाँले दिइसक्नु भएको छ अघि ट्रेड युनियनको सवालमा। अब बाँकी जति प्रश्नहरू उठे, अब तपाईँको जवाब चाहिँ के छ?
म सबभन्दा पहिले त यो आयोजक साथीहरूलाई धन्यवादै दिनुपर्छ, जसका निमित्त हामी कानुन बनाइरहेछौँ त्यसलाई नजिकै राख्न चाहने प्रवृत्ति मानसिकताबाट बिग्रेको पनि हो र अधिकतम छलफल र अन्तर्क्रिया आवश्यक छ। मलाई लाग्छ यो सन्दर्भमा आजको यो छलफलले पनि निकै प्रोडक्टिभ भएको छ, धेरै लाभ हुन्छ यसको पूर्णतामा, यो ऐनको पूर्णतामा। मलाई त्यसरी ल्याएको छु मैले। अब सबैको चाहना यहाँ के रह्यो त भन्दाखेरि राम्रो आओस्, छिटो पनि आओस्। राम्रो पनि छिटो पनि नआउने हो भने आउनु चाहिँ आओस्, यो हो सहमति जस्तो देखियो।
खास गरी प्रशासन सेवा मैत्री बनाउनु पर्ने जुन कुरा छ त्यो विधेयकमा छ कि छैन? आज उठेको कुरालाई यहाँले कसरी लिनुभयो?
सेवाग्राहीहरूको सन्तुष्टि हाम्रो लक्ष्य हुनुपर्छ, यसमा दुई मत रहेन। अहिले धेरै साथीहरूले के भन्नु भने क्षतिपूर्ति सहितको कानुन पनि भन्नुभयो। अब यो क्षतिपूर्ति कसलाई भन्दा सेवाग्राहीलाई, उसले यदि सेवा प्राप्तिमा सन्तुष्टि भएन र ऊ प्रभावित भयो उसको अधिकारहरू भने क्षतिपूर्ति दिनुपर्ने हुन्छ। यदि त्यसो हो भने त्यहाँ कहाँ राख्ने हो, मैले यो कुरा यहाँ देखिरहेको छैन अहिलेसम्मको ड्राफ्टमा। अर्को कुरा, एउटा नयाँ कुरा यहाँ फेरि प्रवेश गर्दै गर्यो तर कानुनको यो कार्यविधिमा कहीँ देखिन लागेको छैन। त्यो के हो भने उहाँ जस्तो भन्नुभयो मूल्याङ्कन, कर्मचारीको मूल्याङ्कन तल्लो तहमा काम गर्ने सेवाग्राहीको पनि मूल्याङ्कनमा रहनुपर्छ कतै भन्ने कुरा आयो। यदि त्यसो भने राम्रो पनि हो त्यो सिद्धान्त त, तर यो कहाँ छ, कार्यविधि के हो, कानुनमा कहाँ कसरी बनाउने भन्ने कुरा अहिले पनि यसभित्र पर्न सकेका छैन। त्यो नयाँ छलफलको विषय हो भन्ने मलाई लाग्छ र त्यसलाई प्राविधिक रूपमा बुदाहरूमा, धाराहरूमा कहाँ कसरी राख्ने छलफल गर्नु है, त्यो मैले देखिरहेको छु। एउटा नयाँ कुरा यो सैद्धान्तिक रूपमा आएको जस्तो लाग्छ।
हस्, समय समाप्तका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। सांसद, राष्ट्रिय सभाको सांसद हुनुहुन्छ गरिमा शाह, आज उठेका सवालहरूलाई कसरी लिनुभयो र अब कसरी टुङ्ग्याउनुपर्छ?
संघीय निजामती सेवा विधेयकको सन्दर्भमा विज्ञ र हाम्रो राष्ट्रसेवक साथीहरूको धेरै कुराहरू बुझियो। यसले पक्कै पनि हामी सांसदहरूलाई चाहिँ एउटा चाहिँ मार्गदर्शन गर्छ भन्ने मलाई लाग्छ। अब यहाँ एउटा धेरै मार्मिक कुरा के आयो भन्दा सके राम्रो होइन भने जस्तो भए त्यस्तै ल्याऊ भनेर जुन भन्नुभएको छ, यसले चाहिँ एकदम छोएको छ। तदनुसार हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म धेरै यस्तो चाहिँ अन्तर्क्रिया कार्यक्रममा जाँदाखेरि चाहिँ अधिकारमुखी कुराहरू बढी हुन्छन्, तर चाहिँ राष्ट्रलाई के दिने भन्ने कुरा चाहिँ अलिक कम हुन्छ। यतातिर अलि चाहिँ हामी जानुपर्छ होला जस्तो लाग्छ। विज्ञज्यूले चाहिँ अलि केही समावेशिताको कुरामा चाहिँ आफ्ना विचारहरू राख्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि संविधानको भावना, मर्म र व्यवस्थाभित्र रहेर नै हामीले ऐनहरू बनाउनु पर्छ। अहिले मैले यति नै भने, समयको चाप छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद समयलाई बुझेर आफ्नो कुरा टुङ्ग्याइदिनु भएकोमा। अब अन्तिममा आइपुगेका छौँ हामी। राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडा, जति यहाँ कुराहरू उठ्यो तपाईँको जवाब चाहिँ त्यसमा के छ र कसरी समितिमा यी सवालहरूलाई पुर्याउनुहुन्छ?
नेपालको संविधान निर्माण पछाडि सबभन्दा महत्त्वपूर्ण सबैले चासो राखेको विधेयक कुनै छ भने संघीय निजामती सेवा विधेयक नै हो। हामी यसलाई अहिले धेरै पछि आएको विधेयक भएकोले यो सबैको विधेयक बनाउन चाहन्छौँ र हामी यसलाई गोलमटोल गरेर एकैचोटि हतारमा निर्णय गर्ने पक्षमा छौँ न। आज यो विधेयक समितिमा आइसकेपछि आइस ब्रेक गर्ने काम र सबैका कुराहरू राखेर यसलाई अगाडि बढाउन छिटो प्रयत्न गर्नुहोस् भन्ने काम जसले आयोजना गर्नुभयो त्यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले आइस ब्रेक गऱ्यौँ, छलफलको विषयमा भनिदिनु भयो, हामी तपाईँप्रति आभारी छौँ। अब आइस ब्रेकमा आएका जति सवालहरू छन् त्यसप्रति तपाईँको भनाइ चाहिँ के छ? अब
अहिले बोल्ने भन्दा पनि गर्ने बेला छ। हामी बोलेर होइन गरेर देखाउँ, सबैको बनाउन सकौँ। यो राज्य व्यवस्था तथा सुशासन समिति पार्टीको नभएर समग्र राज्य व्यवस्था राज्यको हुनेछ भनेर तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरी यो कानुन बनाउँदाखेरि, नियम बनाउँदाखेरि, ऐन बनाउँदाखेरि, विधेयक बनाउँदाखेरि हामीले पिछडिएको वर्ग जो आजसम्म समेटिएन त्यसलाई समेट्ने गरी बनाउनु पर्ने हुँदा पीर मार्काका कुराहरू तपाईँहरूकालाई सम्बोधन गर्ने पक्षमा हामी लाग्छौँ।
आज जति कर्मचारी क्षेत्रबाट, निजामती प्रशासनबाट मागहरू आयो, सवालहरू आयो, त्यो सवाललाई अब कसरी टुङ्ग्याउने त? तपाईले समितिमा लगेर कसरी टुङ्गोमा पुर्याउनुहुन्छ?
विशेष गरी तपाईहरुले राखेका मागहरू धेरै छन्। मलाई पनि कतिपय कुरामा खुसी पनि लागेको छ। मलाई चाहिँ अझ खुसी के लागेको छ भने हाम्रो मैनाली सरले जसरी मेहनतका साथ यो चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो, धेरै कुराहरू यसमा आएका छन्। सहमति असहमति बीचकै छलफलबाट निक्लिने निष्कर्ष नै कानुन भएको हुँदा यहाँ तपाईँहरूलाई कतिपय अलि नभइदिए हुन्थ्यो जस्तो लागेको होला, कतिपयलाई यो त असाध्यै ठिक छ भन्ने लागेको होला। यो समावेशी र समानुपातिक पद्धतिमा एकचोटि आएको फेरि त्यही पद्धतिबाट सधैँ त्यही मान्छेले अवसर पाउने हो भने त ठिक नहोला कि भन्ने कसैलाई लाग्ला। अघि आइसक्यो, म त यो बाटोबाट हिँडेको अर्को बाटो हिँड्नै जान्दिनँ भन्ने अर्को आयो। यसले भोलि समाजलाई कहाँ पुर्याउँछ त्यो पनि विचार गर्नु होला, तपाईँहरूले विचार गर्नु होला। यसलाई हामी सर्टकट बाटोबाट कसरी हुन्छ अगाडि बढ्ने प्रयत्न र प्रयासमा छौँ। तपाईँहरू एक भएर आउँदा हामीलाई त त्योभन्दा ठुलो सहयोग केही हुँदैन। यो बाटोमा अझै तपाईँहरू पनि काहीँ अलिकता काहीँ मतभेदहरू केही छन् भने अझ एक भएर आउने प्रयासमा रहनुहोस्, हामी तपाईँहरूको साथमा रहनेछौँ।
अब सभापतिज्यू, तपाईँ नै हो यो विधेयकको अब नेतृत्वदायी भूमिका निर्वाह गरेर संसद मार्फत टुङ्ग्याउनु पर्ने र निजामती सेवा विधेयक पारित भयो भन्ने दिनमा पुर्याउनु पर्ने व्यक्तित्व। अब कहिलेसम्म कसरी यो विधेयक पारित होला, नागरिकले कहिलेसम्म निजामती सेवा विधेयक आयो अब भनेर सुन्नु पाउने दिनको प्रतीक्षा गर्नु पर्ला?
कहिले हुन्छ हामी प्रत्येक पार्टीको एकजना दुईजना साथीहरू राखेर त्यसमा कर्मचारी युनियनका पनि साथीहरू राख्दिने, ट्रेड युनियन अहिले भनौँ न सबै तपाईँहरू फेरि एक एकजना दुई दुईजना सामान्य प्रशासनको पनि मान्छेहरू राखेर हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ। आजै यो छिटोभन्दा छिटो तपाईँहरूले भने जस्तै ल्याउन त हतार त मलाई पनि छ, हाम्रो कार्यकालमा काम भयो भन्न पाउँदा हामी खुसी छौँ। 15 गतेसम्म हामीलाई एक दिन पनि फुर्सद छैन। यो तपाईँको विधेयकै हाम्रो संसदमै आएको यो पास गर्नुपर्नेछ अर्थ विधेयक तपाईँको हामीले अहिले त यो चाहिँ पास गर्नै पर्नेछ। 15 गते पछाडि फेरि राष्ट्रिय सभामा पठाउनुपर्छ असार मसान्तसम्म। त्यो पछाडि हामी एउटा मिटिङ आधिकारिक रूपमा राख्छौँ। निरन्तर रूपमा यो विधेयकलाई अगाडि बढाउने प्रयत्न तपाईँहरूसँग गर्नेछु। सबैलाई धन्यवाद, सबैको जय होस्।
हस्, महत्वपूर्ण छलफल, संवाद र यहाँहरूको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले निजामती सेवाको विधेयकमाथि सांसद, कर्मचारी, पूर्व प्रशासक, पत्रकार एकै ठाउँमा राखेर छलफल गर्यौं। यो छलफलबाट अघि मान्य सांसद दिलेन्द्र प्रसाद बडुले भने जस्तै यो विधेयकलाई टुङ्ग्याउने गरी एउटा महत्वपूर्ण विषयहरू आएका छन् र यही विषयले यो विधेयकलाई पूर्णता दिनका निम्ति ठूलो अर्थ राख्नेछ भन्ने यो छलफलको निचोड हो भन्ने हामीलाई लाग्छ। यो निचोडसँगै यो छलफल यहीँ सकिएको घोषणा गर्छु। म पनि बिदा हुन्छु। नमस्कार।
अब राज्य व्यवस्था समितिले गहन छलफल गरी त्यसलाई अन्तिम रूप दिनेछ। राज्य व्यवस्था समितिले चाहेमा विधेयकमा पूर्ण रूपमा पुनर्लेखन समेत गर्न सक्नेछ। सबै पक्षलाई समेटेर राज्य व्यवस्था समितिले अन्तिम प्रतिवेदन तयार गरी त्यसलाई प्रतिनिधि सभामा स्वीकृतिका लागि पेश गर्ने कानूनी प्रावधान रहेको छ। राज्य व्यवस्था समितिले अन्तिम रूप दिएपछि करिब करिब त्यो नै कानूनको रूपमा आउने विश्वास गर्न सकिन्छ।
यिनै छलफल, जानकारी र निचोड सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।